नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ब्याजदर घट्दा र कर्जा प्रभाव बढ्दा पनि छैन शेयर बजारमा उत्साह। नेतृत्वविहीन हुँदा बजार खसेको लगानीकर्ताको तर्क। पछिल्लो 2 साता यताको कारोबारले गर्दैन पुष्टि।
सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक छिट्टै ल्याउने सञ्चार मन्त्री गुरुङको आश्वासन। अर्थतन्त्र चलायमान बनाउनु निजी क्षेत्रको जोड।
काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माबाट 6145 मिटरको लोबुचे हिमाल आरोहण। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्व समुदायलाई आग्रह।
ऊर्जा विकास मार्गचित्र पास हुने भएसँगै ऊर्जा व्यवसायीहरू उत्साहित। तत्काल पीपीए खोल्नेदेखि हाइड्रोलोजी पेनाल्टीका कुराहरू पनि सम्बोधन हुने विश्वास।
विश्व बैंकबाट नेपालका लागि 100 मिलियन डलर अर्थात् 13 अर्ब 62 करोडको सहुलियतपूर्ण ऋण स्वीकृति। हरियाली र समावेशी विकासमा नीतिगत ढाँचालाई सहयोग गर्ने।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलमाथि संसदले लगायो महाअभियोग। अब संवैधानिक अदालतले अन्तिम निर्णय गर्ने। प्रधानमन्त्री हान डक-सू कार्यवाहक राष्ट्रपति।
र नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुरलाई चितवन राइनोसले पराजित गर्दा विराटनगर र पोखरा प्रतियोगिता बाहिरै। पोखरालाई हराउँदै काठमाडौँ ब्रेभ नजिक।
अब समाचार विस्तारमा। ब्याजदर घट्दा र कर्जा प्रभाव बढ्दा पनि शेयर बजार उकालो लाग्न सकेको छैन। अन्य समयमा ब्याजदर सस्तो हुँदा बढ्ने शेयर बजार यो पटक भने कम्पनीहरूको नाफा प्रभावित हुँदा बढ्न नसकेको हो। अर्थतन्त्रमा सुधार आउन नसक्दा पनि शेयर बजारले लय समात्न नसकेको हो।
एक वर्षदेखि नेतृत्वविहीन शेयर बजारको नियामक निकाय धितोपत्र बोर्डले अध्यक्ष पाएको 2 साता बितेको छ। नियामक नेतृत्वविहीन हुँदा बजार प्रभावित भएको लगानीकर्ताको तर्क पछिल्लो 2 साता यताको कारोबारले त्यो पुष्टि गर्न सकेको छैन। पछिल्लो समय बैंकहरूको ब्याज घट्दा, तरलता बढ्दा र नियामकले नेतृत्व पाउँदा मात्रै होइन, शेयर बजारमा कर्जा बढ्दा पनि नेप्से परिसूचक उकालो लाग्न सकेको छैन। अर्थतन्त्र सुस्त हुँदा कम्पनीहरूको नाफा प्रभावित हुने देखेपछि अङ्क बढाएर हुने लाभमा लगानीकर्ताले आँट गर्न नसकेका हुन्। गत असार अन्तिम सातामा अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएसँगै बढ्न सुरु गरेको शेयर बजार साउनको अन्तिममा 3000 सम्म पुग्यो। त्यसपछि भने घटेको घटै छ। तर्क गर्छन्। कमजोर कम्पनी माथि पुग्नु र बलिया कम्पनी नबढ्नुले पनि बजार स्वस्थ नरहेको स्पष्ट हुने उनको दावी छ। खेललाई नियमन नगरे साधारण लगानीकर्ताको जोखिम बढ्ने अवस्था रहेको महतको आशंका छ।
त्यसकारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ।
अर्थमन्त्री विष्णु पौडेलले शेयर बजारमा हुने सर्कुलर ट्रेडिङ, कर्निङ र म्यानुपुलेसन नियन्त्रणमा निरन्तर भइरहेको दावी गर्छन्। शेयर बजारमा हुने pumping and dumping, circular trading, churning जस्ता गतिविधि नियन्त्रणमा राख्ने उनले प्रतिबद्धता पनि जनाएका छन्।
अहिले 16-17% को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन। यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरूलाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ।
अर्थतन्त्रको सुधार बिना बढेको शेयर बजारले निरन्तरता पाउन नसकेको हो। साउनदेखि कार्तिकसम्ममा शेयर लगानीकर्ताले बैंकबाट 17 अर्ब 67 करोड ऋण लिएका छन्। ब्याजदर ओह्रालो लाग्दा पनि बजारमा 7 खर्ब भन्दा बढी तरलता छ। अहिले आएर लगानीकर्ताहरू बजारको बाधक राष्ट्र बैंकको नीतिलाई देखाउन थालेका छन्। सस्तो ब्याजदर र सहज कर्जा प्राप्तिका बेला लगानीकर्ता भने कम्पनीको नाफामा सुधार हुने देखिएपछि लगानी बढाउने योजनामा रहेको देखिन्छ। तर त्यसका लागि अर्थतन्त्र नै चलायमान हुन आवश्यक छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाँडै ल्याउने आश्वासन दिनुभएको छ। शनिबार काठमाडौँ नेपाल आर्थिक पत्रकार सङ्घको कार्यक्रममा मन्त्री गुरुङले प्रिन्ट र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गरिरहेको भए पनि अनलाइन मिडियाहरूले अराजकता मचाइरहेको टिप्पणी गर्नुभयो। संस्कृतिमाथि प्रहार गरेर समाजमा हिंसा भट्काउने अनलाइन मिडिया नियमन अहिलेको पहिलो आवश्यकता भएको उहाँले उल्लेख गर्नुभयो।
अनलाइन मिडिया या चाहिँ इन्टरनेट मिडिया जे जे भन्छौँ हामी हैन, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइरहेको देखिन्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्र चलायमान बनाउन सबैले जिम्मेवारी वहन गर्न जरुरी रहेको बताउनुभयो। नीति ल्याएर मात्रै अर्थतन्त्र चलायमान नबन्ने भन्दै उहाँले सबै पक्ष जिम्मेवार हिसाबबाट अघि बढ्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
केही पहिलाका चाहिँ जुन एउटा चाहिँ एक्सपिरियन्सको चाहिँ हिसाबले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूलाई मान्य मन्त्रीज्यू, यो चिजहरूलाई जब हामी चाहिँ सबै सेक्टर यहाँ चाहिँ कुनै पनि भन्नाले संस्था व्यक्ति कसैको पनि भन्नाले उ चाहिँ यो हामी सबै जिम्मेवारी हौँ र अब यसलाई चाहिँ अलिकति पनि ढिलो नगरिकन वास्तवमा हामी चाहिँ भन्नाले यो हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बने पनि आर्थिक सुधार हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले तेज गतिमा नीतिगत सुधार हुनुपर्नेमा जोड दिनुभयो।
आज हाम्रो अगाडि सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने संसदका सबैभन्दा दुई ठुला दलहरू बनेको सरकारबाट निजी क्षेत्र धेरै आशावादी रहेको थियो, तर अहिलेसम्म खोइ हाम्रो आर्थिक सुधार त्यति रूपमा हुन सकेको छैन। लामो अन्तरालपछि पनि यो श्रावणमा केन्द्रीय ब्याङ्कले एउटा लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो तपाईँको त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर त्यो पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख भइरहेछ। भनेपछि त्यो कछुवाको चालले मात्रै चलिरहेछ क्या। अस्ति पनि हामी भन्दै थियौँ कि यो चितुवाको गतिले मात्रै यो नीतिगत सुधारहरू हुनु पर्यो तपाईँको।
यसैगरी नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले उद्योगहरूलाई ऋण पुनःतालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने माग गर्नुभयो।
नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर मुलुकको अर्थतन्त्रका विषयमा पूर्ण जानकार नै हुनुहुन्छ। अर्थ समस्यामा हुँदा सबैभन्दा बढी सकस निजी क्षेत्रलाई हुने हुँदा यस अवसरमा केही कुरा राख्न चाहन्छु। बाह्य क्षेत्र सूचक राम्रो छ, तर आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकिरहेको छैन। समग्र मागमा आएको कमीका कारण अर्थतन्त्र चुनौतीमा छ। उद्योगहरू अहिले 30-40% क्षमतामा मात्रै चलेका छन्। ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याजदर अत्यन्त न्यून छ, तर ऋणको माग छैन भन्ने छ।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकार र राष्ट्र बैंकले समन्वय गरेर निर्माण कम्पनीलाई भुक्तानीको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले मङ्सिरपछि 90% भन्दा बढी निर्माण व्यवसायहरू धराशयी हुने भन्दै त्यसअघि नै समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
मुलुकको स्थिति के हुनेछ यो विषयमा चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय गम्भीर हुनुपर्छ र यसको समस्याको निराकरण समय थप गरेर होइन, यसको निराकरण चाहिँ अघि न उपेन्द्रजीले पनि भन्नुभयो, बन्ड निकालेर भए पनि मुलुकको अर्थतन्त्र चलायमान गर्न, मुलुकको उद्योगलाई चलायमान गर्न चाहिँ अर्थ मन्त्रालय, राष्ट्र बैंक, सरकारले समन्वय गरेर हामी निर्माण कर्मीहरूलाई चाहिँ, निर्माण कम्पनीहरूलाई चाहिँ भुक्तानीको व्यवस्था गर्नुपर्छ।
उहाँले 6.5 खर्बका स्रोत बिनाका योजनाहरूलाई पुनः प्राथमिकीकरण गरेर 1 खर्बभित्रमा योजनाहरू समायोजन नगरेसम्म नेपालमा विकास निर्माणको काम चलायमान हुन नसक्ने दावी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा पार्टीको आगामी कार्ययोजना र पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजनमा छलफल भएको छ। शुक्रबारबाट पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा आगामी कार्ययोजनाका सन्दर्भमा स्थायी कमिटिका सदस्यहरूले बोल्ने क्रम जारी रहेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन आइतबार मात्रै हुनेछ। आगामी कार्ययोजनाको सन्दर्भमा पनि स्थायी कमिटिका सदस्यहरूले बोल्ने क्रम जारी रहेको छ। छलफलमा पार्टीको संगठन, पार्टीलाई कसरी सुदृढ बनाउने, आगामी दिनमा आइपर्ने सम्पूर्ण प्रकारका चुनौतीहरू, निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा, पार्टीलाई सबल बनाउने, समग्रमा राष्ट्रको हितको प्रतिनिधित्व गर्नको निम्ति आफ्नो राजनैतिक दललाई सशक्त बनाउने विषयमा गहिरो छलफल भएको बताइएको छ।
विशेषतः पार्टीको सङ्गठन, पार्टीलाई कसरी सुदृढ बनाउने, आगामी दिनमा आइपर्ने सम्पूर्ण प्रकारका चुनौतीहरू, निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा, पार्टीलाई सबल बनाउने कुरा र समग्रतामा राष्ट्रको हितको प्रतिनिधित्व गर्नका निम्ति आफ्नो राजनीतिक दललाई सशक्त बनाउने विषयमा व्यापक गहिरो छलफल भइरहेको छ। छलफल भोलिसम्म चल्नेछ र कार्यविभाजनको काम भोलि हुनेछ।
बैठक आइतबारसम्म सञ्चालन हुनेछ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको टिप्पणी गर्नुभएको हो। उहाँले संविधान संशोधन गर्ने नहुने भन्ने नभएको तर 9 वर्षमै संविधान संशोधन गर्ने बेला नभएको तर्क गर्नुभयो। उहाँले संविधान संशोधनको बेला नभई उपयोगको बेला भएको उल्लेख गर्नुभयो। अहिलेको संविधानले देश विकास नभएको भए अन्य कुनै पनि संविधानले देश विकास गर्न नसक्ने पूर्व प्रधान न्यायाधीश कार्कीको भनाइ छ। वर्तमान संविधानमा भाषा नमिलेको देखिए पनि सुरुदेखि अन्त्यसम्म सबै कुराले छोएको भन्दै उहाँले शासकवर्गको नियति ठिक भई अहिलेकै संविधान राम्रो भएको बताउनुभयो।
क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ। संविधान आफैमा अल इन अल हुँदैन। संविधान निर्जीव हो, यो निर्जीव हो। संविधान लेखिन्छ, कसले मानिसले लेखाउँछ, लेख्छ, राज्य र जनताले लेखाउँछन्, लेख्छन् र संविधानको चलन भनेको मानिसले नै गर्ने हो।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउदले बहुदलवाद संस्कृतिलाई निषेध गर्ने उद्देश्यबाट संविधान संशोधन गर्न लागेको भ्रम फैलाइएको बताउनु भएको छ। उहाँले कुनै पनि ठाउँमा दुई दलीय शासन स्थापित गर्ने वा बहुदलवादी संस्कृतिलाई कुनै पनि किसिमले निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा कसैको पनि नहुने स्पष्ट पार्नुभयो। उहाँले अहिले सरकार संविधान संशोधनको प्रक्रियामा रहेको र सरकार पश्चागामी बाटोतिर नजाने बताउनुभयो।
कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ। तर त्यसको उद्देश्य कुनै पनि ठाउँमा चाहिँ द्विदलीय शासन स्थापित गर्ने या चाहिँ ज्यादा दलहरू, ज्यादा विचारहरू समाजमा आउने बहुलवादी संस्कृतिलाई चाहिँ कुनै पनि किसिमले चाहिँ नियन्त्रित गर्ने, निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा हाम्रो कसैको पनि त्यो हुन सक्दैन। त्यसकारण संविधान संशोधनका लागि अहिलेको अवस्थामा कतिपय कुरा जुन कुराले समाजलाई विभाजित गर्दैन, खालि निर्णय मात्रै समाजले दिन सक्दछ, विभाजित गर्न सक्दैन, त्यस्ता मुद्दाहरू जनमत सङ्ग्रहबाट पनि निर्धारित हुन सक्दछन्।
सांसद साउदले एकदलीय शासन व्यवस्थालाई विश्वास गर्ने कम्युनिस्टहरूले बहुदलीय व्यवस्थाबारे आवाज उठाउनेमा आफू सन्तुष्ट रहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोबुचे हिमाल आरोहण गर्नुभएको छ। संसद दिवसको अवसर पारेर महामन्त्री शर्माले 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण गर्नुभएको हो। शुक्रबार महामन्त्री शर्मासँगै 5 जना युवाले पनि हिमाल सफल आरोहण गर्नुभएको छ। हिमाल आरोहणको सन्देश जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रमा पारेको प्रभाव, हिमालहरूमा पुर्याएको असरबारे अध्ययन गरी संसद, सरकार र विश्वको ध्यानकर्षण गराउनु रहेको महामन्त्री शर्माले बताउनुभयो। नेपालको उच्च हिमाल आरोहण गर्ने हालसम्मका पर्वतारोहीलाई सम्मान, पर्वतारोहणमा महत्त्वपूर्ण भूमिका खेल्ने शेर्पा समुदाय, गाइड तथा श्रमिकहरूप्रति सम्मान, हिमाली श्रमिकहरूको असुरक्षित जीवनलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने विषयमा सरकारको ध्यानकर्षण गराउने उद्देश्य रहेको उहाँले उल्लेख गर्नुभयो।
जलवायु परिवर्तनले विश्वव्यापी रूपमा गम्भीर चासो चिन्ता उठाइरहेको बेला नेपालको हिमालहरूको अवस्था के छ? जलवायु परिवर्तनले हाम्रो कस्तो अवस्थामा छ? काठमाडौँमा बसेर समाचार पढेर रेडियोमा सुनेर मात्रै संसारलाई हामीले स्थलगत रूपमै साथीहरूसँग गयौँ र स्थलगत रूपमै गइसकेर त्यहाँको अवस्थालाई अध्ययन गरेर यसलाई संसदमा पनि राखौँ, सरकार समक्ष राखौँ, संसार समक्ष राखौँ भन्ने अपेक्षा उद्देश्यका साथ हामी खुम्बु पदयात्रामा मङ्सिरको 21 गते प्रारम्भ गरेका थियौँ।
उहाँले जलवायु परिवर्तनबाट नेपालमा परेको असर सिंगो संसारलाई ध्यानकर्षण गराउनको लागि हिमाल आरोहण गरेको बताउनुभयो।
नेपाल जग्गा तथा आवास विकास महासंघका नवनियुक्त अध्यक्ष विष्णुप्रसाद घिमिरेले देशभरका व्यवसायीका समस्या समाधानमा एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। महासंघको अध्यक्षमा सर्वसम्मत चयन हुनुभएका घिमिरेले सबै व्यवसायीहरूका समस्या सुनेर समाधान गर्ने बाटोमा अग्रसर हुने बताउनुभयो। घर जग्गाको क्षेत्रमा रहेका समस्या समाधानका लागि देशभरका व्यवसायीहरूसँग सहकार्य गर्ने भन्दै उहाँले अहिले व्यवसायी मात्रै नभई सरकार पनि गम्भीर रहेकाले चाँडै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले समस्याको समाधान भएर छिटै घर जग्गा कारोबार पुरानै लयमा आउने विश्वास व्यक्त गर्नुभयो। बैंकहरूमा पैसा थुप्रेर बस्दा पनि सहज ऋण प्रवाहमा समस्या हुँदा केही असहजता रहेको अध्यक्ष घिमिरेको भनाइ छ।
सहजतापूर्वक लिएर जान्छु र सबै साथीभाइहरूसँग मिलेर र देशभरिका व्यवसायीहरूसँग सहकार्य गरेर अगाडि बढ्छु र देशभरिका व्यवसायीका समस्याहरूलाई पनि लिएर अगाडि बढ्छु भन्ने महसुस लागेको छ। म चाहिँ चुनाव लडेर चाहिँ लछार पछार भरेर भोट जितेर आएको भएदेखि मलाई अलिकति गाह्रो हुन्थ्यो होला। निर्विरोध भएको कारणले गर्दाखेरि अब सम्पूर्ण व्यवसायी साथीभाइ चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने लागेको छ र साथ दिँदाखेरि त जस्तोसुकै चाहिँ परिस्थितिलाई पनि चुनौती जस्तोसुकै आए पनि त्यसलाई समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ र अब सबै साथीभाइहरूले त्यो दृढता व्यक्त पनि गर्नुभएको छ, त्यो समस्यालाई समाधान गरेर जान्छौँ भन्ने लागेको छ।
काठमाडौँमा सम्पन्न तेस्रो महासभाबाट वरिष्ठ उपाध्यक्षमा विदुर धमला, उपाध्यक्षमा राजकुमार राई, दीपक कुँवर र पुरुषोत्तम पौड्याल निर्विरोध चयन हुनुभएको छ। महासचिवमा रोशन भयोदय, सचिवमा घनश्याम पोखरेल र कोषाध्यक्षमा अरुणस्तोमा त्रिपाठी निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यमा दशरथ पौडेल, उपेन्द्र प्रसाद अवस्थी, तुलसी प्रसाद अधिकारी, बहादुर कृष्ण ताम्राकार, लीलाबहादुर अधिकारी, मणिकुमार प्रसाई र देवकुमार महतो चयन हुनुभएको छ।
ऊर्जा विकास मार्गचित्र आगामी मन्त्री परिषदको बैठकबाट पास हुने भएसँगै ऊर्जा उत्पादकहरू उत्साहित भएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा उत्पादकहरूसँगको कार्यक्रममा आगामी मन्त्री परिषदको बैठकबाट पास गर्ने बताएसँगै व्यवसायीहरू उत्साहित भएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवड़ाले ऊर्जा विकास मार्गचित्र पास हुने मन्त्री खड्काको प्रतिबद्धतासँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित रहेको बताउनुभयो। उहाँले तत्काल पीपीए खोल्नेदेखि हाइड्रोलोजी पेनाल्टीका कुराहरू पनि तत्काल सम्बोधन गर्ने मन्त्री खड्काको प्रतिबद्धता रहेको जानकारी गराउनुभयो। प्रत्येक महिना इपानले गर्ने फ्राइडे फोरम कार्यक्रममा ऊर्जासँग सम्बन्धित विषयहरू र प्रविधिको बारेमा छलफल हुने गरे।
इपानले विगतका केही समयदेखि नै यो महिनाको अन्तिम शुक्रबार फ्राइडे फोरम कार्यक्रम राखेर समसामयिक विषयमा र हामीसँग ऊर्जासँग सम्बन्धित क्षेत्रको विभिन्न विषयमा चाहिँ छलफलको कार्यक्रमहरू चलाउँदै आइरहेको छौँ। र यसपालि यो आजको चाहिँ हामी एसियन पेन्टको र इपानको सहकार्यमा यो sustainable development and infrastructure innovation भन्ने विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। र यो इन्फ्रास्ट्रक्चरमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू के आइरहेछ, कसरी आइरहेछ भन्ने कुरामा चाहिँ आज हामीले फोकस गऱ्यौँ। यसै विषयमा चाहिँ अहिले हाम्रो चाहिँ जल्दोबल्दो जुन इस्युहरू छन्, अब यो जस्तै ऊर्जा विकास मार्गचित्र अब अर्को तुरुन्तै अब बस्ने क्याबिनेटमा चाहिँ पास हुँदैछ भनेर मन्त्रीले भनेर जानुभयो।
उत्पादकहरूको संस्थान इपानले फ्राइडे फोरम कार्यक्रम प्रभावकारी बन्दै गएको र नयाँ प्रविधिको जानकारी लिने माध्यम बनेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले विद्यालय नै खेलाडी उत्पादन गर्ने मुहान भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विद्यालय क्षेत्रलाई नै खेलकुदको महत्त्वपूर्ण क्षेत्र बनाएर जानुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय आफ्ना सन्तानलाई खेलकुदमा लगाउने अभिभावकहरू बढ्दै गएको बताउनुभयो। उहाँले खेलाडी उत्पादनमा निजी विद्यालयहरूको भूमिका अग्रणी रहेको बताउनुभयो। खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गरेर विद्यार्थीलाई आकर्षित गर्न जरुरी रहेको उहाँले बताउनुभयो।
खेलकुद सबैले सिक्नुपर्ने अनिवार्य विषय रहेछ, त्यो खास उमेरभित्रै सिक्नुपर्ने रहेछ। त्यसमा पनि त्यो उमेरभित्रै पनि कुन विधामा लाग्ने भन्ने कुराहरूका वैज्ञानिक कुराहरूलाई पक्रेर अगाडि बढ्यो भने त्यसले राष्ट्रको गौरव राख्न सक्ने रहेछ, आफ्नो नाम राख्न सक्ने रहेछ, आफ्नो शान राख्न सक्ने रहेछ र जीविकाको आधार बनाउन सक्ने रहेछ भन्ने कुराको ज्ञान भर्खर हामी पाउँदैछौँ। जुन कुराको ज्ञान पाएका समाज र मुलुकहरूले धेरै यस क्षेत्रमा प्रगति गरेका छन्। तथापि हामीले यो कुराहरूलाई संस्थागत रूपबाट विकास गर्ने सन्दर्भमा यो विद्यालय क्षेत्रलाई नै खेलकुदको एउटा महत्त्वपूर्ण थलो बनाएर
सभामुख घिमिरेले खेलकुदलाई राज्यले पनि महत्त्वका साथ लिनुपर्ने बताउनुभयो।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले युवाहरूमा सिंगो देशको लागि केही गरौं भन्ने भावना जागृत हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा शैक्षिक सहयोग कार्यक्रममा उहाँले आजको पुस्तामा आफ्नो लागि मात्रै नभई देशको लागि केही गरौं भन्ने भावना जागृत हुनुपर्ने बताउनुभयो। उहाँले युवाहरूको सोचमा केही गरौं भन्ने भावनामा वृद्धि हुनुपर्ने बताउनुभयो। उहाँले आयोगले मुस्लिम समुदायका युवाहरूको लागि लोकसेवाको तयारीको समेत व्यवस्था गरेको भए पनि विद्यार्थी बीचमै छाडेर जाने स्थितिको अन्त्य गर्नुपर्ने बताउनुभयो।
मैले हरेक वर्ष यहाँलाई थाहा होला लोकसेवा तयारी कक्ष पनि सञ्चालन गराएँ आयोगकै खर्चमा। तर मलाई अलिकति चाहिँ दुःख पनि के लाग्यो भने आयोगले त्यत्रो पहल गर्दा गर्दा आर्थिक रूपमा आयोगले सहयोग गर्दा गर्दा पनि हाम्रा केही स्टुडेन्ट्सहरू चाहिँ सुरुमा सहभागी हुने र बिस्तारै बिस्तारै चाहिँ त्यो क्लासमा चाहिँ उपस्थित नहुने पनि त्यहाँ चाहिँ देखियो। यो के को लागि हामीले गर्यो भने लोकसेवा तयारी कक्ष के को लागि भने लोकसेवा पास गरेर सिभिल सर्भिसमा समावेश हुनको लागि। जुन चाहिँ तपाईँहरूको चाहना भए तापनि कतिपय मनमा डर हुन्छ कि हामी चाहिँ लोकसेवा पास गर्न सक्दैनौँ, हाम्रो त्यहाँ पहुँच छैन। त्यो पहुँच भन्दा पनि आफ्नो सेल्फ कन्फिडेन्ट बढाउनको लागि कि हामी पनि सक्षम छौँ, हामी पनि भोलिको दिनमा कुनै जिल्लाको हामी सिडिओ बन्न सक्छौँ।
अध्यक्ष अन्सारीले निजामती सेवामा पनि मुस्लिम समुदायका युवाहरूको उपस्थित कमजोर रहेको बताउनुभयो।
निरन्तर घटिरहेको काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस पुगेको छ। शनिबार बिहान 5:45 बजे 2.5 डिग्री सेल्सियस मापन भएको तापक्रम बिहान 9 बजे 2 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो तापक्रम वर्षकै सबैभन्दा कम हो। शुक्रबार रातिदेखि नै बादल नलागेर आकाश खुल्ला भएकोले न्यूनतम तापक्रम घटेको हो। सामान्यतया बादल नलाग्दा न्यूनतम तापक्रम घट्छ भने बादल लाग्दा अधिकतम तापक्रम बढ्छ। शुक्रबार राति काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएको थियो। आइतबार पनि मौसम सफा हुने देखिन्छ। काठमाडौँ उपत्यकाका खोजमा र तराई मधेसका जिल्लाहरूमा हुस्सु कुहिरो लागेको छ। यो बाहेक उल्लेखनीय मौसम प्रणाली छैन। केही दिन पानी पर्ने सम्भावना पनि देखिँदैन। त्यसैले केही दिन यता लगातार न्यून तापक्रममा गिरावट आएर जाडो बढेको छ। केही दिन यस्तो जाडो कायम रहने पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपर रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियसमा पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम -7 डिग्री सेल्सियसमा झरेको छ। मक्सिर सकिनै लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। त्यसले गर्दा पनि जाडो बढेको छ। आगामी सोमबारदेखि उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना भएकोले जाडो अझै बढ्ने अनुमान छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्व बैंकले नेपालको लागि 100 मिलियन डलरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। हरियाली र समावेशी विकासको लागि नेपालको नीतिगत ढाँचालाई सहयोग गर्न विश्व बैंकले 100 मिलियन अर्थात् 13 अर्ब 62 करोड रुपियाँ बराबरको ऋण स्वीकृत गरेको हो। नेपालमा कार्यान्वयन भइरहेको हरित, उत्थानशील र समावेशी विकास हासिल गर्ने प्रयासलाई सहयोग गर्न विकास नीति सञ्चालन डेपिओ अन्तर्गत यो ऋण प्रदान गरिएको विश्व बैंकले जनाएको छ। डेपिओको दोस्रो श्रृङ्खला अन्तर्गत यो ऋण सहयोग प्रदान गरिएको हो। मालदिप्स, नेपाल र श्रीलङ्काको लागि विश्व बैंकका क्षेत्रीय देश निर्देशक डेभिड सिसलेनले यो सहयोग सबै नेपालीको लागि दीर्घकालीन विकासको आधारलाई अघि बढाउन र सुरक्षा प्रदान गर्न प्रयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। यस ऋणले हरित विकास, जल सुरक्षा, सिंचाई, भू उपयोग र व्यवस्थापन, दिगो वन व्यवस्थापन, जलवायु तथा विपद सूचना प्रणाली लगायतका विभिन्न क्षेत्रमा नेपालको नीति कार्यक्रमलाई समर्थन गरेको छ। सन् 2021 देखि नेपाल सरकारले वातावरणीय स्थिरता, लचिलोपन र समावेशी विकासको क्षेत्रमा कार्य गर्ने महत्वाकांक्षी कार्यक्रम तय गरेको छ। तर बेरोजगारी, महामारी, कमजोर समूहहरूको लागि आर्थिक अवसरहरूको विस्तार, जलवायु र अन्य वातावरणीय जोखिमहरूको सामना गर्न नेपाललाई थप आर्थिक सहयोग चाहिएको छ। वायुको गुणस्तर सुधार गर्नु, विपत्ति जोखिम कम गर्न जलविद्युत सेवाहरूको विस्तार गर्नु, वर्षभरि सिंचाई र सुरक्षित पानीको आपूर्ति बढाएर पानीको सुरक्षा सुधार गर्नु, सामुदायिक वन व्यवस्थापनलाई सुदृढ पार्नु र भू उपयोग योजनालाई बढाउनु यो ऋणको उद्देश्य हुनेछ। यस्तै रोजगारी, जीविकोपार्जन र स्वास्थ्य सुधारको लागि महत्त्वपूर्ण विभिन्न क्षेत्रमा लगानी आकर्षित गर्न र विस्तार गर्न मद्दत गर्ने विश्व बैंकले जनाएको छ।
यो साता शेयर बजार 1.9% घटेको छ। यो साता बजार 2628 अङ्कमा झरेको छ। यो साता एक दिन बजार बढ्दा 4 दिन घटेको छ। पहिलो दिन आइतबार 45.93 अङ्क घट्यो। सोमबार 12.84 र मङ्गलबार 6.32 अङ्क घटेको बजार बुधबार 65.88 अङ्क बढ्यो भने बिहिबार फेरि 33.42 अङ्क घट्यो। बजार घट्दा कारोबार रकम समेत घटेको छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भयो। सोमबार 5 अर्ब 62 करोड, मङ्गलबार 4 अर्ब 41 करोड, बुधबार 5 अर्ब 5 करोड र बिहिबार 6 अर्ब 14 करोडको कारोबार भयो। यो साता उत्पादन तथा प्रशोधन बाहेक सबै सेक्टरका सूचक घटे। जीवन बिमा समूह सबैभन्दा धेरै 5.88% घटेको छ। गत साता समग्र बजार घट्दा पनि यो समूह 1.37% बढेको थियो। त्यस्तै गत साता फाइनान्स सेक्टर सबैभन्दा धेरै 7.4% घटेको थियो। यो साता फाइनान्स 3.2% घट्यो। गत साता 19.9% बढेको व्यापार समूह यो साता 2.83% घट्यो। बजारका शक्तिशाली सेक्टर बैंकिङ 0.9% घट्दा हाइड्रो पावर 1.9% घट्यो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
दक्षिण कोरियाली संसदले राष्ट्रपति योन सुक ओयल विरुद्धको महाअभियोग प्रस्ताव पारित गरेको छ। शनिबार भएको मतदानमा 204 सांसदले राष्ट्रपति योन विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा मत दिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 84 सांसदले भने महाअभियोगको विपक्षमा मतदान गरे। 8 मत बदर भएको छ भने 3 जना सांसद तटस्थ बसेका छन्। महाअभियोग प्रस्ताव पारित भएसँगै राष्ट्रपति योनको पद स्वतः निलम्बित भएका छन्। संसदबाट महाअभियोग प्रस्ताव पारित भएसँगै योनले अब संवैधानिक अदालतमा मुद्दाको सामना गर्नुपर्नेछ। दक्षिण कोरियाको संवैधानिक अदालतलाई योनको राजनैतिक भविष्यबारे निर्णय गर्न 180 दिनको समय हुनेछ। त्यसले पदबाट हटाउन पनि सक्छ वा पुनर्बहाली पनि गर्न सक्छ। संवैधानिक अदालतको अन्तिम निर्णयसम्मको लागि दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सो कार्यवाहक राष्ट्रपति बन्नु भएको छ। उहाँले स्थिर शासनको लागि सक्दो प्रयास गर्ने बताउनु भएको छ। निलम्बित राष्ट्रपति योन सुक येओलले मार्शल कानून लागू गरेको कारण महाअभियोगको सामना गर्नु परेको हो। सैन्य शासन घोषणा गर्ने आफ्नो कदमको लागि योनले माफी मागिसक्नु भएको छ। यसअघिको महाअभियोग असफल भएपछि शनिबार दोस्रो पटक प्रस्तावमा मतदान हुँदा पारित भएको हो। राष्ट्रपति योन र सहयोगीहरूमाथि अहिले देशद्रोहको आशंकामा अनुसन्धान भइरहेको छ। यो कसुरमा मृत्युदण्डसम्मको सजाय हुने कानुनी व्यवस्था छ।
म्यानमारमा सेना विरुद्ध सङ्घर्षरत विद्रोही समूहले बङ्गलादेशसँग जोडिएको राखिन राज्यको मङडाउ सहर कब्जा गरेको छ। यो क्षेत्र कब्जा गरेसँगै 270 किलोमिटर लामो बङ्गलादेश र म्यानमार बीचको सीमा अब विद्रोही अराकन सेनाको नियन्त्रणमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सँगै म्यानमारमा केही वर्षदेखि चलिरहेको गृहयुद्धले नयाँ मोड लिएको छ। अराकन सेनाले म्यानमार सैन्य सरकारको अन्तिम ब्यारेक BGP 5लाई नियन्त्रणमा लिएपछि मङडाउ सहर कब्जामा गरेको बताइएको छ। अराकन सेना एएले महिनौको सङ्घर्षपछि सहर कब्जामा लिएको हो। BGP 5 barrack Myanmar border guard पुलिसले प्रयोग गरिएको थियो। म्यानमार 2021मा प्रजातान्त्रिक रूपमा निर्वाचित सरकारलाई अपदस्थ गर्ने सैन्य विद्रोहपछि गृहयुद्धमा फसेको छ। विद्रोही समूह अराकन 8 महिनाभन्दा बढी समयदेखि सरकार विरुद्ध लडिरहेको छ। यस अभियान अन्तर्गत केही समयअघि विद्रोही समूहले देशको पूर्वी भेगको ठूलो भूभाग कब्जा गरेका छन्। सुरुमा उनीहरूको उद्देश्य आफ्नो क्षेत्रमा बढी स्वायत्तता प्राप्त गर्ने थियो, तर अब उनीहरू म्यानमारको सैन्य सरकारलाई ध्वस्त गर्ने अभियानमा जुटेका छन्। म्यानमारमा हाल विभिन्न जातीय समूहको प्रतिनिधित्व गर्ने Brotherhood Alliance, National Democratic Alliance Army र अराकन आर्मी 3 शक्तिशाली सशस्त्र विद्रोही छन्।
अमेरिकाले इजरायल हमाससँग युद्धविराम गर्न तयार रहेको दावी गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग जेरुसलेममा भेटवार्ता गरेपछि इजरायल हमाससँग युद्धविराम गर्न तयार रहेको दावी गर्नुभएको हो। हमास पनि आफ्नो अडानबाट पछि हट्दै युद्धविरामप्रति लचिलो भएको अमेरिकी सञ्चार माध्यमले दावी गरेका छन्। युद्धविरामपछि गाजामा इजरायली सेनाको अस्थायी उपस्थितिको विषयमा हमासले सहमति जनाउन सक्ने बताइएको छ। हमासले अहिलेसम्म यस विषयमा कुनै औपचारिक जानकारी दिएको छैन। सुलिभानले लेबनान र इजरायल बीचको युद्धविरामले गाजा युद्धविराम वार्ताको अवरोध हटाएको बताउनु भएको छ। साथै हमासले पुनः सुरु हुने वार्तामा लचिलोपन देखाएको विश्वास व्यक्त गर्दै उहाँले इजरायल र हमास युद्धविराम नजिक पुग्ने सम्भावना देखा परेको उल्लेख गर्नुभएको छ। युद्धविराम 60 दिन अवधिको हुने प्रस्ताव गरिएको बताइएको छ। यस अवधिमा हमासले प्यालेस्टाइनी बन्दीको रिहाईको बदलामा 30 भन्दा बढी इजरायली बन्धकहरूलाई रिहा गर्ने प्रस्ताव गरिएको छ। साथै इजरायलले गाजामा थप मानवीय सहायता प्रवेश गर्न अनुमति दिने विषय पनि समावेश छ। हमासले गाजाबाट इजरायलको पूर्ण फिर्ताको साथै स्थायी युद्ध विराममा जोड दिँदै आएको थियो। विगतमा कतार, इजिप्ट र अमेरिकाले गरेको मध्यस्थता प्रयास स्थायी युद्ध विरामको अडानको कारण असफल भएपछि इजरायल प्यालेस्टाइनी द्वन्द्व एक वर्षभन्दा बढी समयदेखि जारी छ।
अब पालो खेल समाचारको।
नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बुल्सलाई चितवन राइनोजले पराजित गर्दा विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतियोगिता बाहिरिएका छन्। शनिबारको दोस्रो खेलमा चितवनले जनकपुरमाथि 32 रनको जित हासिल गरेसँगै विराटनगर किङ्स तथा पोखरा एभेन्जर्स प्रतियोगिता बाहिरिएका छन्। जितसँगै चितवनले प्लेअफ प्रवेशको सम्भावना बलियो बनाएको छ। चितवनको जितका कारण पोखरा र विराटनगर प्रतियोगिताबाट बाहिरिएका छन्। चौथो स्थानमा रहेको कर्णालीको 8 अङ्क रहेको छ। एक खेल खेल्न बाँकी विराटनगर र पोखराले बाँकी रहेको एक खेल जिते पनि 6 अङ्क मात्र हुनेछ र उनीहरूको शीर्ष 4मा पर्ने सम्भावना नरहेको हुँदा दुवै टोली बाहिरका हुन्। चितवनले दिएको 181 रनको बलियो लक्ष्य पछ्याएको जनकपुरले 18 ओभरको अन्तिम बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। जनकपुरका लागि जिमी निसमले 24 बलमा 5 चौका र 6 छक्कासँगै 65 रन बनाए। प्रतियोगिताको पहिलो अर्धशतक निसमले 18 बलमा पुरा गरेका हुन्। प्रतियोगितामा यो सबैभन्दा कम बलमा बनेको अर्धशतक हो। यसअघि विराटनगर किङ्स विरुद्ध सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले 23 बलमा अर्धशतक पुरा गरेका थिए। आसिफ शेखले 23, सुमन कंसकार 15 तथा मोहम्मद मोहसिन 13 रनमा आउट भए। बासिल हमिदले 14औं ओभरमा 24 रन खर्चेपछि खेल जनकपुरको पक्षमा गएको थियो। तर 15औं ओभरमा सोहल तनभिरले जिमी निसमसहित 2 विकेट लिएपछि जनकपुर हारतर्फ पुग्यो। चितवनका लागि सोहेल तनभिर र कप्तान कुशल मल्लले समान 2-2 तथा रिजन ढकाल र अमर सिंह राउटेलाले समान 1-1 विकेट लिए। त्यसअघि टियु मैदानमा टस जितेर ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनायो। चितवनका लागि कप्तान कुशल मल्लले 41 बलमा 3 चौका र 7 छक्कासँगै 72, कुशलले रवि बोपारासँग मिलेर चौथो विकेटका लागि 113 रनको शतकीय साझेदारी गरे। बोपाराले 32 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 44 रन जोडे। बोपारा ललित राजवंशीको बलमा आउट भए। ओपनर हसन इसाखिलले 28 रन बनाए। जनकपुरका ललित राजवंशीले 2 तथा हर्ष ठाकुर, मोहम्मद मोहसिन र जिमी निसमले 1-1 विकेट लिए। लिग चरणको अन्तिम खेलमा जितसहित चितवनको प्लेअफ सम्भावना बलियो बनेको छ। पराजित जनकपुर एक खेल अगावै प्लेअफ पुगिसकेको छ।
काठमाडौँ गोर्खाज नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ नजिक पुगेको छ। शनिबार भएको पहिलो खेलमा ओपनर स्टेफेन स्केनाजीको अर्धशतकसँगै पोखरा एभेन्जर्स विरुद्ध सहज जित निकाल्दै काठमाडौँ प्लेअफ नजिक पुगेको हो। काठमाडौँले पोखरामाथि 6 विकेटको सहज जित हात पारेको हो। 139 रनको मध्यम लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। काठमाडौँका ओपनर स्टेफन स्कानाजीले 34 बलमा 10 चौका प्रहार गरेर 60 रन बनाए। अर्का ओपनर माइकल लेभेटले 18 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 32 रन जोडे। भीम सार्कीले 20 बलमा 22 र जेहार्ड एरासमस 10 बलमा not out 25 run बनाए। पोखराका विपिन खत्रीले 3 तथा माइकल लेस्कले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले 20 ओभरमा 8 विकेट गुमाएर 138 रनको मध्यम योगफल बनाए। पोखराको रेमन राइफरले 23 बलमा 1 चौका र 3 छक्कासँगै नट 41, दिनेश खरेलले 25 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 38 र दिलीप नाथले 27 रन बनाए। काठमाडौँका करण केसी र रसिद खानले 3-3 विकेट लिए। यो जितले काठमाडौँको प्लेअफ प्रवेशको सम्भावना बलियो भएको छ। काठमाडौँले अन्तिम खेलमा आइतबार विराटनगर किङ्ससँग खेल्नेछ। पराजित पोखराको पनि प्लेअफ प्रवेशको अङ्क गणितीय सम्भावना कायमै रहेको छ। पोखराको अन्तिम खेलमा आइतबार सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ।
पोखरा एभेन्जर्सका ब्याटर दिलीप नाथले घरेलु खेलाडीले राम्रो रन बनाउन नसक्दा नै टोली अहिले यो अवस्थामा आइपुगेको बताएका छन्। काठमाडौँ गोर्खासँग पराजित भएपछि पोखराका ब्याटर दिलीपले राम्रो स्कोर बनाउन सकेको भए टोलीको आत्मविश्वास बढ्ने र यो स्थितिमा नहुने विश्वास व्यक्त गरेका हुन्। बिहानको कन्डिसनमा ब्याटिङ गर्न सहज नहुने र योगफल थोरै बढाउन सकेको भए नतिजा फरक हुने उनी बताउँछन्। उनले पिचमा पहिले भन्दा सुधार भएको र त्यसमा आफूले पनि राम्रो फिनिस गर्न नसकेको बताए। लिगको अन्तिम खेलमा जित निकाले अझै अवसर रहेको र त्यसमा राम्रो हुने उनको विश्वास छ।
त्यही हो, पिच बिहान कन्डिसनमा टस एकदम इम्पोर्टेन्ट सबैलाई थाहा नै छ, बट स्टिल अलिकति रन पनि कम भएकै हो, किनकि विकेट वाज स्लाइटली बेटर पहिलाभन्दा होइन। त्यही अलि मैले पनि फिनिस गर्न सकिनँ म्याच, अलिकति 4-5 हिट राम्रो लागेको भए it would have been different. As a batter someone have to step up होइन, एउटा बिग स्कोर गाउसले एक दिन खेल्यो, बट अब as a like domestic players त्यस्तो कसैबाट पनि एउटा बिग स्कोर आएन होइन। त्यो आएको भए एउटा टिममा ट्रस्ट आउँथ्यो सबैमा एकअर्कामा, अनि त्यही नभएर पनि होला जस्तो लाग्छ मलाई। As a domestic players no one has step up of our team.
Kathmandu गोर्खासका जेरार्ड इरास्मसले प्लेअफमा उत्कृष्ट प्रदर्शन गर्ने उल्लेख गरे। कुनै पनि विदेशी खेलाडीका लागि नयाँ पिचमा खेल्न सहज नभएको तर अहिले लयमा आएको उनको भनाइ छ। विदेशी खेलाडी नचल्दा ब्याटिङमा पनि समस्या भएको उनले बताए। उनले पोखरा विरुद्ध सामान्य लक्ष्य रहेको र यस्तोमा पनि राम्रो स्थिति नपुगेसम्म सम्हालेर खेलेको बताए।
Yeah, I think obviously it was an important toss to win. It's really cold in the morning, so conditions obviously get a bit better. But yes, the batters were under pressure today, so regardless of the amount of runs I think the other team put on, we were going to be under pressure. And that is a great showing from the international players at the top to get us off to that good a start and make the chase look easy. Yes, obviously we have to win the next one as well, and we try to push the net run rate a little bit at the end of that game. Last one is also a must win and perhaps some sort of net run rate situation.
जारी एनपिएलमा पोखराको यो चौथो हार हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
ब्याजदर घट्दा र कर्जा प्रभाव बढ्दा पनि छैन शेयर बजारमा उत्साह। नेतृत्वविहीन हुँदा बजार खसेको लगानीकर्ताको तर्क। पछिल्लो 2 साता यताको कारोबारले गर्दैन पुष्टि।
सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक छिट्टै ल्याउने सञ्चार मन्त्री गुरुङको आश्वासन। अर्थतन्त्र चलायमान बनाउनु निजी क्षेत्रको जोड।
काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माबाट 6145 मिटरको लोबुचे हिमाल आरोहण। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्व समुदायलाई आग्रह।
ऊर्जा विकास मार्गचित्र पास हुने भएसँगै ऊर्जा व्यवसायीहरू उत्साहित। तत्काल पीपीए खोल्नेदेखि हाइड्रोलोजी पेनाल्टीका कुराहरू पनि सम्बोधन हुने विश्वास।
विश्व बैंकबाट नेपालका लागि 100 मिलियन डलर अर्थात् 13 अरब 62 करोडको सहुलियतपूर्ण ऋण स्वीकृति। हरियाली र समावेशी विकासमा नीतिगत ढाँचालाई सहयोग गर्ने।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलमाथि संसदले लगायो महाअभियोग। अब संवैधानिक अदालतले अन्तिम निर्णय गर्ने प्रधानमन्त्री हान डक-सू कार्यवाहक राष्ट्रपति।
र नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुरलाई चितवन राइनोसले पराजित गर्दा विराटनगर र पोखरा प्रतियोगिता बाहिरै। पोखरालाई हराउँदै काठमाडौँ प्लेअफ नजिक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।